म 15वटा खेलको उदयमान खेलाडी र उत्कृष्ट खेलाडीहरूको बारेमा यो नाम म भन्न गइरहेको छु। हामीले उत्कृष्ट छान्दाखेरि टिम गेममा, जस्तो कि इन्डिभिजुअल गेममा उदयमान खेलाडी भनेर छानिएको छ भने धेरै जसो, अनि टिम गेममा समूहगत खेलमा हामीले सेमी फाइनलमा खेलेको खेललाई समेत नजर गरेर हामीले यो उत्कृष्ट खेलाडी हामीले भन्न गइरहेको छौँ। अब म यो वाचन गर्न गइरहेको छु। टेबल टेनिसमा उदयमान खेलाडी हुन सफल हुनुभएको छ सौरभ राज सुवाल, प्रभात इङ्ग्लिस स्कुल। त्यस्तै गरेर कविराज शिवाकोती, मोडर्न इङ्ग्लिस स्कुल। त्यस्तै गरेर उत्कृष्ट खेलाडी छात्रामा हिसु वैद्य, एभरेस्ट इङ्ग्लिस स्कुल, लिप्सा सुवाल, तारा मावि। त्यस्तै गरेर उसुमा उदयमान खेलाडी हुन सफल हुनुभएको छ छात्रतर्फ राजल खुसु, एभरेस्ट इङ्ग्लिस स्कुल र विनेश कपाली, साइनिङ स्टुडेन्ट एकाडेमी। त्यस्तै गरेर उदयमान खेलाडी छात्रामा सिल्भिया प्रजापति, सैनिक आवासीय मावि र नेन्सा खरबुजा, मिनर्वा इङ्ग्लिस स्कुल। त्यस्तै गरेर पोर्टबलतर्फ उदयमान खेलाडी हुन सफल हुनुभएको छ समिन फुयाल, न्याटापोलो इङ्ग्लिस स्कुल र उदयमान खेलाडी हुन सफल हुनुभएको छ पूजा लामा, प्रोक्सिमा इन्टरनेसनल एकाडेमी। त्यसै गरेर कबड्डी खेलमा बेस्ट रेडरमा हुनुहुन्छ न्युजल किलम्बु, मिनर्वा इङ्ग्लिस स्कुल। बेस्ट क्याचरमा हुनुहुन्छ बिरोज तामाङ, मोडर्न इङ्ग्लिस स्कुल। बेस्ट रेडरमा हुनुहुन्छ अनुश्रिया तिमल सिन्हा, प्यारागन एकाडेमी। बेस्ट क्याचरमा हुनुहुन्छ प्रकृति राई, छात्र र छात्रामा। त्यस्तै गरेर तेक्वान्डोमा उदयमान खेलाडी हुन सफल हुनुभएको छ छात्रतर्फ एरोन चौधरी, नवीन निमावि। त्यस्तै गरेर अर्का हुनुहुन्छ उदयमान खेलाडी छात्रामा सायरा भण्डारी, मोडर्न इङ्ग्लिस स्कुल। त्यस्तै गरेर बुद्धिचालमा उदयमान खेलाडी हुन सफल हुनुभएको छ छात्रमा रोनियन चिकमन्जार, नवीन निमावि। त्यसै गरेर उदयमान खेलाडी छात्रातर्फ क्रिस्टिना घटुवा, सामुदायिक इङ्ग्लिस स्कुल। त्यस्तै गरेर कसिमला पायामा उदयमान खेलाडी छात्रातर्फ रायोन शाक्य, the rising school. त्यस्तै उदयमान खेलाडी छात्रातर्फ अस्मिता कुमारी शाही, श्री ब्रह्मायणी आवासीय महाविद्यालय। त्यस्तै गरेर बागजालतर्फ उदयमान खेलाडी हुन सफल हुनुभएको छ छात्रतर्फ प्रचित राजकल, खोपरिङ इङ्ग्लिस स्कुल। त्यस्तै गरेर उदयमान खेलाडी छात्रातर्फ निभा प्रजापति, लर्नर्स इङ्ग्लिस स्कुल। त्यस्तै गरेर एथलेटिक्सतर्फ उदयमान खेलाडी छात्रतर्फ अनिल तामाङ, शान्ति निकेतन मावि। त्यस्तै गरेर उदयमान खेलाडी छात्रातर्फ सिल्वी नागा, जेसिस मावि। त्यस्तै गरेर फुटबलतर्फ उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ अल्बिन लिम्बू, राजश्री गुरुकुल। त्यसै गरेर उत्कृष्ट डिफेन्डर हुन सफल हुनुभएको छ अदित्य बस्नेत, राजश्री गुरुकुल। त्यस्तै उत्कृष्ट फरवार्ड हुन सफल हुनुभएको छ क्रिसल वनमाला, माउन्ट भ्याली। त्यस्तै गरेर उत्कृष्ट मिडफिल्डरमा हुनुहुन्छ दिवेश तामाङ, साइनिङ एकाडेमी। त्यस्तै गरेर उत्कृष्ट गोलकिपरमा हुनुहुन्छ पूजन हेङ्गजु, बागेश्वरी मावि। त्यस्तै गरेर ब्याडमिन्टनमा उदयमान खेलाडी छात्रतर्फ हुन सफल हुनुभएको छ सुमन तामाङ, बासु मावि। त्यस्तै उदयमान खेलाडी छात्रातर्फ आशा लक्ष्मी दुवाल, नवीन निमावि। त्यस्तै गरेर जिम्नास्टिक खेलतर्फ उदयमान खेलाडी हुन सफल हुनुभएको छ छात्रतर्फ यमन सुवाल, प्रभात इङ्ग्लिस स्कुल। त्यस्तै अर्का उदयमान खेलाडी छात्रातर्फ हुन सफल हुनुभएको छ सुरभि श्रेष्ठ, बाल विकास इङ्ग्लिस स्कुल। त्यस्तै गरेर करातेतर्फ उदयमान खेलाडी छात्रतर्फ हुन सफल हुनुभएको छ कुशल थापा, बागेश्वरी मावि। त्यस्तै गरेर उदयमान खेलाडी छात्रातर्फ हुनुहुन्छ जेनी तामाङ, डेमोस इङ्ग्लिस स्कुल। त्यस्तै गरेर खोखोतर्फ उदयमान खेलाडी छात्रतर्फ युनिक राजचल, वाइजलाइन इङ्ग्लिस स्कुल। त्यस्तै गरेर उदयमान खेलाडी छात्रातर्फ दिया लाखाजु, बागेश्वरी मावि। अन्तमा भलिबलतर्फ आज भर्खरै सम्पन्न भलिबलतर्फ उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ सन्तोष सुनार, श्री पद्म मावि। त्यस्तै गरेर बेस्ट स्पाइकरमा सफल हुनुभएको छ प्रवीण खत्री, बागेश्वरी मावि। त्यस्तै गरेर बेस्ट सेटरमा दिलीप धनुके, श्री पद्म मावि।
सबैलाई बधाई छ, शुभकामना छ। अन्तमा म सम्पूर्ण छात्रातर्फ सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ अस्मी तामाङ, ख्वप मावि। त्यस्तै गरेर बेस्ट स्पाइकरमा हुन सफल हुनुभएको छ प्रीति तामाङ, बागेश्वरी मावि। त्यस्तै गरेर बेस्ट सेटर हुन सफल हुनुभएको छ अनुषा डङ्गोल, ख्वप मावि। सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अन्तमा सम्पूर्ण खेल सङ्घहरूको तर्फबाट म हाम्रा भक्तपुरका मेयर श्री सुनिल प्रजापतिज्यूलाई भक्तपुर नगरपालिकाबाट जुन यो 15वटा खेल आयोजना गर्नुभयो र हामी जिल्ला सङ्घका सङ्घका खेलाडी, निर्णायक लगायत सम्पूर्ण पदाधिकारीहरूलाई अलिकति काम गर्ने मौका दिनुभयो, त्यसप्रति एकदम आभार प्रकट गर्दछु। भविष्यमा अझ 15वटा होइन, योभन्दा पनि बढी खेलहरू गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। अन्तमा म सधैँ भन्ने गर्दछु, यो ग्राउन्ड शहीद स्मृति खेल मैदान जुन भक्तपुर यङ सर्कलले आफ्नो समय, पसिना, रगत, रकम सबै यसमा खर्च गरेको छ। यो ग्राउन्डलाई, यति ग्राउन्ड हामीले यसरी नभएको भए यो क्लोजिङ सेरेमनी हामी कहाँ गर्न जाने, हामी आफैलाई आफै सोचौँ वास्तवमा यति नभएको भएदेखि। अब नियमहरू एकातिर छ, तर नियमलाई कसरी मिलाउन सकिन्छ, अलिअलि दायाँ बायाँ गरेर भए पनि मेरो विचारमा यदि गर्न पायो भने अत्यन्त सुविधा, यो सुविधा सम्पन्न यसरी बनाउन पाएमा अत्यन्त हामी हर्षित हुने थियौँ। अन्तमा फेरि पनि म हाम्रा मेयरज्यू अनि हाम्रा उपमेयरज्यू लगायत भक्तपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई एकदम म रिक्वेस्ट गर्न चाहन्छु, हामीले एटलिस्ट चाहिँ यो सुविधा सम्पन्न ग्राउन्ड भएको हेर्न पाऊँ, यति नै भन्दछु। धन्यवाद।
म अब पुरस्कार वितरणको सुरुमा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन मञ्चमा निमन्त्रणा गर्दछु। सुरुमा म टेबल टेनिस खेलबाट तृतीय स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल एकाडेमी मञ्चमा तृतीय स्थानको पुरस्कार ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्दछु। टेबल टेनिसमा तृतीय स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल एकाडेमी। यससँगै म उसु खेलमा तृतीय स्थान हासिल गर्न सफल साइनिङ स्टुडेन्ट एकाडेमीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। पुरस्कार ग्रहण गर्नुहुने विद्यालयका प्रिन्सिपल, टिचर र पुरस्कृत विद्यार्थीहरू, उहाँहरूलाई म ग्राउन्डमा निमन्त्रणा गर्दछु। क्रमशः हामी पुरस्कार वितरणलाई अगाडि बढाउँछौँ। अहिले टेबल टेनिसमा तृतीय स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल एकाडेमी। उसु खेलमा तृतीय स्थान हासिल गर्न सफल साइनिङ स्टुडेन्ट एकाडेमी। त्यस्तै गरी म क्रमशः निमन्त्रणा गर्दछु उहाँहरूलाई मञ्चमा आई पुरस्कार ग्रहणका निम्ति अनुरोध गर्दछु। पोर्ट बलमा छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल बासु मावि र बागेश्वरी मावि। त्यस्तै गरी पोर्ट बलमा छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल तारा मावि र विद्यार्थी निकेतन मावि। म उहाँहरूलाई मञ्चमा क्रमशः निमन्त्रणा गर्दछु। विद्यालयका प्रिन्सिपल, शिक्षक प्रतिनिधि अथवा प्रशिक्षक, खेलकुद प्रशिक्षक या विद्यार्थी, म उहाँहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। क्रमशः नाम लिँदै जान्छु। कबड्डीमा पनि तृतीय स्थान हासिल गर्न सफल छात्रतर्फ। अहिले टेबल टेनिसमा तृतीय स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल स्कुल, उहाँहरूलाई हौसला बढाउनका निम्ति ताली बजाउन म सम्पूर्णलाई अनुरोध गर्दछु।
अहिले प्रोक्सिमा इन्टरनेसनल एकाडेमी, त्यसपछि उसु खेलमा तृतीय स्थान हासिल गर्न सफल shining student academy, shining student academy. पोर्टबलमा छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल बासु मावि, बासु माविका खेलाडी अथवा शिक्षक। अहिले उसुमा तृतीय स्थान हासिल गर्न सफल साइनिङ स्टुडेन्ट एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ, उहाँहरूलाई हौसला बढाउनु हुन अनुरोध गर्दछु। त्यसै गरी पोर्ट बलमा छात्रतर्फ बासु मावि, बासु मावि, बासु माविसँगै बागेश्वरी मावि छात्रतर्फ पोर्ट बलमा तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। अहिले बासु माविको प्रतिनिधिहरू आइरहनु भएको छ, खेलाडी साथीहरू आइरहनु भएको छ। बागेश्वरी मावि पोर्टबलमा तृतीय स्थान हासिल गर्न सफल। त्यसै गरी पोर्टबलमा छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी निकेतन मावि, विद्यार्थी निकेतन मावि, विद्यार्थी निकेतन मावि अहिले आउँदै हुनुहुन्छ। विद्यार्थी निकेतन मावि सँगै तारा मावि पोर्टबलमा तृतीय स्थान हासिल गर्न सफल तारा मावि। अहिले विद्यार्थी निकेतन माविका साथीहरू आइरहनु भएको छ। अहिले विद्यार्थी निकेतन मावि मञ्चमा छ। त्यसपछि पोर्टबलमा तृतीय स्थान हासिल गर्न सफल तारा मावि, उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। तारा मावि। कबड्डीमा म आमन्त्रण गर्दछु क्रमशः कबड्डी खेलको छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल Rhombus English school, Rhombus English school र बागेश्वरी मावि। कबड्डीमा छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल रोम्बस इङ्ग्लिस स्कुल र बागेश्वरी माविलाई मञ्चमा आमन्त्रण गर्दछु तृतीय स्थानको ट्रफीका लागि। अहिले तारा मावि मञ्चमा तारा माविका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसपछि कबड्डीमा छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल रोम्बस इङ्ग्लिस स्कुल, रोम्बससँगै तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। अहिले बागेश्वरी मावि मञ्चमा आएको छ। बागेश्वरी मावि छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल रोम्बस इङ्ग्लिस स्कुल र बागेश्वरी मावि। छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल रोम्बस इङ्ग्लिस स्कुल र बागेश्वरी मावि। छात्रातर्फ अहिले तृतीय स्थान हासिल गर्न सफल विद्यालय बागेश्वरी मावि। त्यसै गरी तेक्वान्डो खेलमा तृतीय स्थान हासिल गर्न सफल गणेश मावि, गणेश मावि।
तृतीय स्थान हासिल गर्न सफल तेक्वान्डो खेलमा गणेश मावि। यससँगै त्यसै गरी अहिले तेक्वान्डोमा तृतीय स्थान हासिल गर्न सफल गणेश माविलाई म मञ्चमा आमन्त्रण गर्दछु पुरस्कार ग्रहणका लागि। त्यसपछि बुद्धिचाल खेलमा तृतीय स्थान हासिल गर्न सफल खोपरिङ इङ्ग्लिस एकाडेमी, खोपरिङ इङ्ग्लिस एकाडेमीलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु ट्रफी, तृतीय स्थानको ट्रफी ग्रहणका लागि। खोपरिङ इङ्ग्लिस एकाडेमी। म क्रमशः खेलाडी साथीहरूलाई निमन्त्रणा गरिरहेको छु। बुद्धिचाल पछि अहिले बुद्धिचालमा तृतीय स्थान हासिल गर्न सफल खोपरिङ इङ्ग्लिस एकाडेमी आउँदैछ। म पुरस्कृत हुन सफल खेलाडी र विद्यालयका प्रतिनिधिहरूलाई ग्राउन्डमा अहिले नै ग्राउन्डमा आउनका निम्ति अनुरोध गर्दछु। पुरस्कृत हुन सफल खेलाडी तथा विद्यालयका प्रतिनिधिहरूलाई बुद्धिचालको अहिले मञ्चमा आउँदै हुनुहुन्छ मञ्च। त्यसपछि कसिमला बायामा तृतीय स्थान हासिल गर्न सफल सूर्यविनायक इङ्ग्लिस स्कुल, कसिमला बायामा तृतीय स्थान हासिल गर्न सफल सूर्यविनायक इङ्ग्लिस स्कुल। बागचालमा तृतीय स्थान हासिल गर्न सफल the rising English school. एथलेटिक्समा तृतीय स्थान हासिल गर्न सफल गणेश मावि। अहिले खोपरिङका साथीहरू आइरहनु भएको छ। म बसन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तृतीय स्थानको बाँकी पुरस्कार वितरणका निम्ति उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। कसिमला पायामा तृतीय स्थान हासिल गर्न सफल सूर्यविनायक इङ्ग्लिस स्कुल, सूर्यविनायक इङ्ग्लिस स्कुलको विद्यार्थी शिक्षक प्रतिनिधिलाई मञ्चमा निमन्त्रणा गर्दछु। त्यस्तै गरी बागचालमा तृतीय स्थान हासिल गर्न सफल the rising English school, the rising English school. एथलेटिक्समा तृतीय स्थान हासिल गर्न सफल गणेश मावि। बागचालमा तृतीय स्थान हासिल गर्न सफल the rising English school. अहिले कसिमला सूर्यविनायक इङ्ग्लिस स्कुल, कसिमला बायामा सूर्यविनायक इङ्ग्लिस स्कुल। अहिले गणेश मावि। एथलेटिक्समा तृतीय स्थान हासिल गर्न सफल गणेश मावि। अब फुटबलमा तृतीय स्थान हासिल गर्न सफल समता शिक्षा निकेतन मावि र बागेश्वरी मावि। फुटबलमा तृतीय स्थान हासिल गर्न सफल समता शिक्षा निकेतन मावि र बागेश्वरी मावि।
समता शिक्षा निकेतन, समता शिक्षा निकेतन पछि बागेश्वरी मावि। फुटबलमा तृतीय स्थान हासिल गर्न सफल अहिले समता शिक्षा निकेतन मावि मञ्चमा। र अब आमन्त्रण गर्दछु बागेश्वरी मावि तृतीय स्थान हासिल गर्न सफल। त्यसपछि ब्याडमिन्टनमा तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। ब्याडमिन्टन खेलमा तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। बागेश्वरी माविको प्रतिनिधि अहिले मञ्चमा हुनुहुन्छ। जिम्नास्टिक खेलमा तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। जिम्नास्टिक खेलमा तृतीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। कराते खेलमा तृतीय स्थान हासिल गर्न सफल Mount Valley English School, Mount Valley English School. करातेमा तृतीय स्थान हासिल गर्न सफल माउन्ट भ्याली इङ्ग्लिस स्कुल। त्यस्तै गरी खोखो खेलमा तृतीय स्थान हासिल गर्न सफल छात्रतर्फ विद्यार्थी निकेतन मावि र बासु मावि। सुरुमा विद्यार्थी निकेतन मावि खोखो खेल छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी निकेतन मावि। यससँगै बासु माविलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। खोखो छात्रतर्फ अहिले विद्यार्थी निकेतन मावि, त्यसपछि बासु मावि। खोखो खेलकै छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल सरस्वती विद्यागृह मावि र Bright Star English School. Saraswati Vidyagriha मावि। अब छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल सरस्वती विद्यागृह मावि। त्यस्तै गरी Bright Star English School, Bright Star English School. उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद छ। अब द्वितीय स्थान हासिल गर्ने खेलाडी र विद्यालयलाई पुरस्कार वितरणका निम्ति बागमती प्रदेश सभाका माननीय सांसद सृजना सैजुज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु र द्वितीय स्थानको पुरस्कार ग्रहणका लागि सुरुमा टेबल टेनिसमा द्वितीय स्थान हासिल गर्न सफल लर्नर्स एकाडेमी। अहिले टेबल टेनिस खेलमा द्वितीय स्थान हासिल गर्न सफल लर्नर्स एकाडेमी। त्यस्तै गरी उसु खेलमा द्वितीय स्थान हासिल गर्न सफल Everest English School, Everest English School. अहिले मञ्चमा अनर्स एकाडेमीका साथीहरू हुनुहुन्छ। अब एभरेस्ट इङ्ग्लिस स्कुल उसु खेलमा द्वितीय स्थान हासिल गर्न सफल एभरेस्ट इङ्ग्लिस स्कुल। पोर्टबल खेलमा छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल ब्राइट स्टार इङ्ग्लिस स्कुल। पोर्टबल खेलमा छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल Bright Star English Secondary School. त्यस्तै गरी पोर्टबल खेलमा छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल पारागन एकाडेमी, पारागन एकाडेमी। अहिले पोर्टबल खेलमा छात्रतर्फ ब्राइट स्टारका खेलाडी र प्रतिनिधि साथीहरू हुनुहुन्छ। ब्राइट स्टार पछाडि छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल पारागन एकाडेमी पोर्टबल। त्यस्तै गरी कबड्डी खेलको छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल Minerva English School, Minerva English School. अहिले मञ्चमा पारागन स्कुल, पारागन स्कुल पछि मिनर्वा इङ्ग्लिस स्कुल कबड्डीको छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल मिनर्वा। कबड्डीतर्फ छात्रामा द्वितीय स्थान हासिल गर्न सफल Modern English School, Modern English School. छात्रातर्फ कबड्डी खेलमा द्वितीय स्थान हासिल गर्न सफल मोडर्न इङ्ग्लिस स्कुल। अहिले मोडर्नको विद्यार्थीहरू आउँदै हुनुहुन्छ। तेक्वान्डो खेलमा द्वितीय स्थान हासिल गर्न सफल Sacred Heart English School, Sacred Heart English School. तेक्वान्डोतर्फ द्वितीय स्थान हासिल गर्न सफल विद्यालय सेक्रेड हार्ट इङ्ग्लिस स्कुल। अहिले तेक्वान्डोका खेलाडी साथीहरू उहाँहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। द्वितीय स्थान हासिल गर्न सफल। बुद्धिचाल खेलमा द्वितीय स्थान हासिल गर्न सफल बाल विकास इङ्ग्लिस स्कुल, बाल विकास इङ्ग्लिस स्कुल। बुद्धिचालमा द्वितीय स्थान हासिल गर्न सफल बाल विकास इङ्ग्लिस स्कुल, बाल विकास। अहिले मञ्चमा बाल विकासका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। कसिमला प्यामा द्वितीय स्थान हासिल गर्न सफल बासु मावि, कसिमला प्यामा द्वितीय स्थान हासिल गर्न सफल बासु मावि। बासु माविको टिचर अहिले मञ्चमा हुनुहुन्छ। बाघचाल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि, बाघचाल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। एथलेटिक्समा द्वितीय स्थान हासिल गर्न सफल बासु मावि। एथलेटिक्समा द्वितीय स्थान हासिल गर्न सफल बासु मावि। फुटबलमा द्वितीय स्थान हासिल गर्न सफल राजर्षि गुरुकुल।
श्री गुरुकुल फुटबलमा द्वितीय स्थान हासिल गर्न सफल। उहाँहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। ब्याडमिन्टनमा द्वितीय स्थान हासिल गर्न सफल ख्वप मावि। ब्याडमिन्टन खेलमा द्वितीय स्थान हासिल गर्न सफल ख्वप मावि। जिम्नास्टिक खेलमा द्वितीय स्थान हासिल गर्न सफल Khopring English Academy, Khopring English Academy. Gymnastic खेलमा द्वितीय स्थान हासिल गर्न सफल खोपरिङ इङ्ग्लिस एकाडेमी। कराते खेलमा द्वितीय स्थान हासिल गर्न सफल Demos English School, Demos English School. अहिले खोपरिङ मञ्चमा उपस्थित छ भने अहिले डेमोसका विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। कराते खेलमा द्वितीय स्थान हासिल गर्न सफल विद्यालय डेमोस इङ्ग्लिस स्कुल। त्यस्तै गरी खोखो खेलको छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल Wiseland English School, Wiseland English School. त्यस्तै गरी छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल आदर्श आजाद मावि। छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल आदर्श आजाद मावि। अहिले मञ्चमा वाइजल्यान्ड इङ्ग्लिस स्कुल। सुरुमा वाइजल्यान्डका सबै विद्यार्थी खेलाडी भाइहरू, त्यसपछि आदर्श आजाद मावि खोखो छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल। अब यसपछि प्रथम स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। भलिबल खेलका खेलाडी भाइ बहिनीहरूलाई मेडल सहित हामी एकैछिनमा पुरस्कृत गर्नेछौँ। उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। माननीय सृजना सैजुज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब पुरस्कार वितरण गर्नका निम्ति आजको यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु पुरस्कार वितरणका निम्ति। सुरुमा म भलिबल खेलमा छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल बासु माविका खेलाडीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। रोजिना श्रेष्ठ, अनुष्का मगर, सुरक्षा राई, सन्तमाया मगर, सपना तामाङ, वर्षा मगर, स्वस्तिका तामाङ, एलिसा तामाङ, बसन्ती साई, सनिता माया तामाङ, सुक्मिता धामी, Anushka Tamang. Team coach Netralal Pandey, team manager Sajana Sakhakarmi. Volleyball खेलमा छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल बासु माविका खेलाडीहरू। यससँगै छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल अक्सफोर्ड प्र्याक्टिकलका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। अक्सफोर्डका खेलाडी साथीहरू ओजस्वी स्याङताङ, अनुष्का मगर, रश्मिला कार्की, सोनु श्रेष्ठ, विकिसा तुलाधर, अप्सरा विष्ट, गङ्गा तामाङ, जेनिसा खड्का, शर्मिला मोक्तान, कृष्णा नेउपाने, यशोदा श्रेष्ठ, मनिता बस्नेत बसेल, टिम कोच सुजन बासी, टिम म्यानेजर इन्दु दुवाल। उहाँहरू तयारी अवस्थामा रहनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी भलिबल खेलमै छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल। भलिबल खेलमा छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल। तयारी अवस्थामा रहन अनुरोध गर्दछु म। तृतीय स्थान हासिल गर्न सफल ख्वप माविका खेलाडीहरू छात्रतर्फ भलिबल खेलमा अहिले मञ्चमा छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल अक्सफोर्ड प्र्याक्टिकल स्कुलका खेलाडीहरू हुनुहुन्छ। पुरस्कृत हुने सबै खेलाडी साथीहरू, स्कुलका प्रतिनिधिहरू कृपया ग्राउन्डमा उपस्थित हुन अनुरोध गर्दछु। हामी क्रमशः नाम लिँदै गर्दा उहाँहरू मञ्चमा आउनुभयो भने सहज तरिकाबाट पुरस्कृत गर्न सक्छौँ। धेरै धेरै बधाई छ अक्सफोर्ड प्र्याक्टिकल स्कुलका विद्यार्थी, कोच र टिम म्यानेजर साथीहरूलाई। अब भलिबल खेलमै छात्रतर्फ, बोइजतर्फ तृतीय स्थान हासिल गर्न सफल ख्वप मावि। ख्वप माविका खेलाडीहरू मन्दीप राई, बमबहादुर नेपाली, कमल बहादुर विक, आर्यन श्रेष्ठ, निश्चल कार्की, रोहन कार्की, जगदीश कार्की, नवीन श्रेष्ठ, विपिन कर्माचार्य, सुनित थाजु, Krishna Kumar Shrestha. Team coach Kulbahadur Thapa, team manager Roshan Machamsi. त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल छात्रतर्फ भलिबल खेलमा आदर्श आजाद माविका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। आदर्श आजाद माविका खेलाडी विद्यार्थी भाइ बहिनीहरू, टिम कोच र टिम म्यानेजर। अहिले मञ्चमा ख्वप माविका विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। आदर्श आजाद माविका विद्यार्थी भाइ बहिनीहरू, खेलाडीहरू सुनिल बस्नेत, साजन भुजेल, विजय श्रेष्ठ, प्रशान्त राई, निरोज तामाङ, निशान मगर, विवेक लो, अरुण भुजेल, प्रकाश विक, रोशन दाहाल, कुशल लामा, धनराज तामाङ। Team coach Sitaram Vaidya, team manager Shivram Boju. उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। अहिले मञ्चमा ख्वप माविका खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूपछि मञ्चमा क्रमशः आदर्श आजाद माविका खेलाडी भाइ बहिनी भाइहरू र सँगसँगै टिम कोच र टिम म्यानेजरलाई मञ्चमा आमन्त्रण गर्दछु।
भलिबलको पनि द्वितीय स्थान हासिल गर्न सफल, छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल बागेश्वरी माविका खेलाडी, कोच र रेफ्री, कोच र टिम व्यवस्थापकलाई अनुरोध गर्दछु। छात्रातर्फ भलिबल खेलमा द्वितीय स्थान हासिल गर्न सफल विद्यालय बागेश्वरी मावि। अहिले मञ्चमा आदर्श आजाद माविका खेलाडी भाइहरू हुनुहुन्छ। भलिबल खेलमा छात्रातर्फ द्वितीय स्थान हासिल गर्न सफल खेलाडीहरू बागेश्वरी माविका मन्जु ढाँट, शर्मिला घटानी, प्रीति तामाङ, रेणुका तामाङ, अनिता श्रेष्ठ, बिनु तामाङ, उषा धामी, अनिता तामाङ, लक्ष्मी मानन्दर, कुसुम तामाङ, लक्ष्मी तामाङ, प्रशंसा बुढाथोकी। टिम प्रशिक्षक सत्यराम निसुजु, टिम म्यानेजर जुना प्रजापति। त्यस्तै गरी भलिबल खेलमै छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल बागेश्वरी मावि। बागेश्वरी माविका खेलाडी भाइहरू खगेन्द्र डुम्रेल, फुरुवा तामाङ, सुरेन्द्र सिंह, सबिन श्रेष्ठ, शिशिर लामा, उज्जवल थपलिया, धीरज राणा मगर, बखत विक, प्रवीण साई, जेनिस केसी, जनक थापा, राजन मानन्दर। Team coach Rajendra Prajapati, team manager Tulsiram Prajapati. अहिले गर्ल्सतर्फ सेकेन्ड हुन सफल बागेश्वरी माविका खेलाडीहरू हुनुहुन्छ। त्यसपछि बोइजतर्फ सेकेन्ड हुन सफल बागेश्वरी माविका खेलाडी, टिम कोच र टिम म्यानेजरलाई मञ्चमा आमन्त्रण गर्दछु। भलिबल खेलमै छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल ख्वप मावि। अहिले मञ्चमा बागेश्वरी माविका खेलाडी भाइहरू हुनुहुन्छ भने ख्वप मावि छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल ख्वप माविका खेलाडी बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू अस्मी तामाङ, देविका खत्री, अनुषा डङ्गोल, दीपिका मगर, अनिसा दङ्गाल, सेविका देवकोटा, कृतिका कर्माचार्य, सौम्या रायमाझी, प्रकृति श्रेष्ठ। टिम प्रशिक्षक दिया शाखाकर्मी, टिम म्यानेजर रोशन मचामसी। छात्रा भलिबलमा प्रथम स्थान हासिल गर्न सफल ख्वप माविका खेलाडी बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी भलिबल खेलमा छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल पद्म मावि।
माविका खेलाडीहरू सन्तोष सुनार, दिलीप धनुके, सुनिल मगर, देव तामाङ, अनुज ठकुरी, विनोद बोगटी, निशान्त तामाङ, विशाल थिङ, मनोज तामाङ, सुजिन तामाङ, विशु सेती सुरेल, राजन राई, team coach Rukesh Sai, team manager Sumita Lama. अहिले मञ्चमा ख्वप माविका छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल खेलाडीहरू अहिले मञ्चमा हुनुहुन्छ भने तयारी अवस्थामा छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल पद्म माविका खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ। अब क्रमशः पद्म माविका खेलाडी भाइहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। भलिबल खेलपछि क्रमशः टेबल टेनिस, उसु, पोर्टबल, कबड्डी, तेक्वान्डो, बुद्धिचाल, कसिमला प्याँ, बाघचाल, एथलेटिक्स, फुटबल, ब्याडमिन्टन, जिम्नास्टिक, कराते र खोखो खेलका प्रथम स्थान हासिल गर्न सफल विद्यालयका खेलाडीहरू र शिक्षकहरूलाई निमन्त्रणा गर्दछु। अहिले भने भलिबलमा छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल पद्म माविका खेलाडी भाइहरू अहिले मञ्चमा हुनुहुन्छ। यही ग्राउन्डमा केही समय अगाडि प्रतिस्पर्धात्मक खेलमा पद्म माविले जित हासिल गर्न सफल भएको थियो। अहिले ट्रफी र मेडल वितरण हुँदैछ प्रमुख अतिथिबाट पद्म माविका खेलाडीहरूलाई। उहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। म यसपछि टेबल टेनिस खेलमा प्रथम स्थान हासिल गर्न सफल Prabhat English secondary school, Prabhat English secondary स्कुलका खेलाडी र शिक्षकलाई मञ्चमा आमन्त्रण गर्दछु। टेबल टेनिस खेलमा प्रथम स्थान हासिल गर्न सफल उहाँहरू तयारी अवस्थामा रहनु अनुरोध गर्दछु। अब टेबल टेनिस खेलमा प्रथम स्थान हासिल गर्न सफल प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा ट्रफी ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उसु खेलमा प्रथम स्थान हासिल गर्न सफल मेधा मावि, उसु खेलमा प्रथम स्थान हासिल गर्न सफल मेधा माविका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। अहिले मञ्चमा प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ भने मेधा मावि उसु खेलमा प्रथम स्थान हासिल गर्न सफल मेधा माविका विद्यार्थी भाइ बहिनीहरू क्रमशः मञ्चमा निमन्त्रणा गर्दछु। उसु खेलमा प्रथम स्थान हासिल गर्न सफल।
उसु खेलपछि पोर्टबल खेलमा छात्रतर्फ बोइजतर्फ प्रथम स्थान हासिल गर्न सफल न्याटापोलो इङ्ग्लिस सेकेन्डरी स्कुल। न्याटापोलो इङ्ग्लिस सेकेन्डरी स्कुलका खेलाडी साथीहरू तयारी अवस्थामा रहनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी छात्रातर्फ गर्ल्सतर्फ प्रथम स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल एकाडेमी। मेधा माविका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। पोर्टबल खेलमा छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल न्याटापोलो इङ्ग्लिस सेकेन्डरी स्कुल। अहिले न्याटापोलो इङ्ग्लिस सेकेन्डरी स्कुलका खेलाडी भाइ बहिनीहरू मञ्चमा आउँदै हुनुहुन्छ भने प्रोक्सिमा इन्टरनेसनल एकाडेमीका खेलाडी भाइ बहिनीहरू र शिक्षकलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, सबै खेलका उत्कृष्ट र उदयमान खेलाडीहरूलाई पुरस्कृत गर्न अझै बाँकी नै छ र सँगसँगै खेल प्रतियोगितामा सहभागी सबै विद्यालयहरूलाई खेल सामग्री पनि हामी वितरण गर्दैछौँ। अहिले न्याटापोलो सेकेन्डरी स्कुल र यसपछि छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल प्रोक्सिमा इन्टरनेसनल एकाडेमी। प्रोक्सिमा इन्टरनेसनल एकाडेमीका प्रतिनिधिहरू हुनुहुन्छ। यससँगै कबड्डी खेलमा बोइजतर्फ छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल modern English school. Modern English school. Modern English स्कुलसँगै कबड्डी खेलमै छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल पारागन एकाडेमी। पारागन एकाडेमीलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु भने मञ्चमा मोडर्न इङ्ग्लिस स्कुललाई आमन्त्रण गर्दछु। अहिले मञ्चमा मोडर्न इङ्ग्लिस स्कुलका टिचर र खेलाडी साथीहरू हुनुहुन्छ। छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल पारागन एकाडेमीलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। पारागन एकाडेमी। त्यसै गरी तेक्वान्डोमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि। तेक्वान्डो खेलमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि। अहिले मञ्चमा पारागन एकाडेमी। तेक्वान्डो खेलमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि। त्यस्तै गरी बुद्धिचालमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि। बुद्धिचाल खेलमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि। अहिले बागेश्वरी माविको बुद्धिचालको टिम आउँदैछ। कसिमला पाएमा प्रथम स्थान हासिल गर्न सफल बाल सेवक आधारभूत विद्यालय। बाल सेवक आधारभूत विद्यालय कसिमला पाएमा प्रथम स्थान हासिल गर्न सफल बाल सेवक आधारभूत विद्यालय। बाघचाल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल Khopring English academy. Khopring English academy. अहिले बाघचालको टोली खोपरिङ इङ्ग्लिस एकाडेमी अगाडि आएको छ भने कसिमला पाएको बाल सेवक आधारभूत विद्यालय पनि अगाडि आएको छ। सुरुमा कसिमला पाएमा प्रथम स्थान हासिल गर्न सफल बाल सेवक आधारभूत विद्यालय कसिमला पाए। अहिले कसिमला पाए साल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल खोपरिङ इङ्ग्लिस एकाडेमी। त्यस्तै गरी एथलेटिक्समा प्रथम स्थान हासिल गर्न सफल जेसिस मावि, जेसिस मावि। खेलाडी साथीहरू तयारी अवस्थामा रहन अनुरोध गर्दछु। एथलेटिक्समा प्रथम स्थान हासिल गर्न सफल जेसिस माविका खेलाडी भाइ बहिनीहरू र प्रिन्सिपल सरलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यससँगै फुटबल खेलमा प्रथम स्थान हासिल गर्न सफल Shining Students Academy, Shining Students Academy, उहाँहरूलाई मञ्चमा ट्रफी ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। Shining Students Academy, Shining Students एकाडेमीका खेलाडी भाइ बहिनीहरू मञ्चमा आउँदै हुनुहुन्छ। यससँगै ब्याडमिन्टन खेलमा प्रथम स्थान हासिल गर्न सफल नवीन आधारभूत विद्यालय, नवीन आधारभूत विद्यालयका खेलाडी र शिक्षकलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। अहिले मञ्चमा साइनिङ स्टुडेन्ट्स एकाडेमीका फुटबल खेलाडीहरू हुनुहुन्छ। नवीन आधारभूत विद्यालय ब्याडमिन्टन खेलमा प्रथम स्थान हासिल गर्न सफल खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक र प्रिन्सिपल सरलाई मञ्चमा आमन्त्रण गर्दछु। ब्याडमिन्टनसँगै जिम्नास्टिकमा प्रथम स्थान हासिल गर्न सफल एभरेस्ट इङ्ग्लिस स्कुल, उहाँहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। जिम्नास्टिकमा प्रथम स्थान हासिल गर्न सफल एभरेस्ट। अब एभरेस्ट इङ्ग्लिस स्कुल जिम्नास्टिकमा प्रथम स्थान हासिल गर्न सफल। यसपछि कराते खेलमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि, बागेश्वरी माविका खेलाडी र प्रशिक्षक तयारी अवस्थामा रहन अनुरोध गर्दछु। मञ्चमा जिम्नास्टिकमा प्रथम स्थान हासिल गर्न सफल एभरेस्ट इङ्ग्लिस स्कुल, धेरै धेरै बधाई। यससँगै करातेमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी माविका खेलाडीहरू र प्रशिक्षक। कराते सँगै खोखो खेलमा छात्रतर्फ बोइजतर्फ प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि, उहाँहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। खोखोमा प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी मावि, धेरै धेरै बधाई छ। अब खोखो छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल बागेश्वरी माविका खेलाडीहरू। त्यस्तै गरी छात्रातर्फ पनि बागेश्वरी माविका खेलाडीहरू, उहाँहरू तयारी अवस्थामा रहनका निम्ति अनुरोध गर्दछु।
15वटै खेलका प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यालयहरूलाई हामीले पुरस्कृत गर्यौं। अब उत्कृष्ट खेलाडीहरू, उदयमान खेलाडीहरूलाई पुरस्कृत गर्दैछौँ। पुरस्कार वितरणको निम्ति फेरि पनि प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। म क्रमशः नाम लिन्छु। कबड्डी खेलमा छात्रतर्फ बेस्ट क्याचर बिरोज तामाङ, उहाँलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। कबड्डीमा बिरोजजीलाई एकैछिन है। अब सुरुमा म भलिबलबाटै सुरु गर्छु। भलिबलतर्फ छात्रा सर्वोत्कृष्ट खेलाडी अस्वी तामाङ, अस्वी तामाङ ख्वप माविका सर्वोत्कृष्ट खेलाडी अस्वी तामाङ। त्यस्तै गरी छात्रातर्फ भलिबल खेलमा बेस्ट स्पाइकर प्रीति तामाङ, बागेश्वरी मावि, प्रीति तामाङ। त्यस्तै गरी बेस्ट सेटर ख्वप माविका अनुषा डङ्गोल, ख्वप माविका अनुषा डङ्गोल। त्यस्तै गरी अब भलिबल खेलमै छात्रतर्फ भलिबलतर्फ उत्कृष्ट स्पाइकर छात्रतर्फ बागेश्वरी माविका प्रवीण खत्री। त्यस्तै गरी उत्कृष्ट सेटर पद्म माविका दिलीप धनुके, दिलीप धनुके। त्यस्तै गरी भलिबलमै सर्वोत्कृष्ट खेलाडी पद्म माविका सन्तोष सुनार। अब भलिबल खेलका बेस्ट खेलाडीहरूलाई अहिले हामीले पुरस्कृत गर्दैछौँ भने अब टेबल टेनिस खेलबाट सुरु गर्छु। टेबल टेनिस खेलमा उदयमान खेलाडी छात्रतर्फ मोडर्न इङ्ग्लिस स्कुलका कविराज शिवाकोटी, मोडर्न इङ्ग्लिस स्कुलका कविराज शिवाकोटी। त्यस्तै गरी अर्का उदयमान खेलाडी प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका सौरभ राज सुवाल, सौरभ राज सुवाल। टेबल टेनिस खेलमै छात्रातर्फ उदयमान खेलाडी एभरेस्ट इङ्ग्लिस स्कुलका हिसु वैद्य, हिसु वैद्य। टेबल टेनिस खेलमा छात्रातर्फ उदयमान खेलाडी हिसु वैद्य। अब उसु खेलमा टेबल टेनिस खेलमै तारा माविका उत्कृष्ट खेलाडी लिप्सा सुवाल, लिप्सा सुवाल। अब उसु खेल, उसु खेलमा उदयमान खेलाडी छात्रतर्फ राजल खुसु, राजल खुसु एभरेस्ट इङ्ग्लिस स्कुल। त्यस्तै गरी साइनिङ स्टुडेन्ट एकाडेमीका उदयमान खेलाडी उसुतर्फ विनेश कपाली। छात्रातर्फ उसुमा उदयमान खेलाडी मिनर्वा इङ्ग्लिस स्कुलका मेन्सा खरबुजा, नेन्सा खरबुजा। त्यस्तै गरी सैनिक आवासीय माविका उदयमान खेलाडी सिल्भिया प्रजापति। पोटबल खेलमा छात्रातर्फ उदयमान खेलाडी प्रोक्सिमा इन्टरनेसनल एकाडेमीका पूजा लामा, पूजा लामा, पूजा लामा उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी पोटबल खेलमा छात्रतर्फ उदयमान खेलाडी नेटापोल सेकेन्डरी स्कुलका समीप फुयाल, समीप फुयाल। अब कबड्डीतर्फ छात्रा बेस्ट रेडर पारागन एकाडेमीका अनुश्रिया तिमिल सिन्हा, अनुश्रिया तिमिल सिन्हा पारागन एकाडेमीका। त्यस्तै गरी बेस्ट क्याचर पारागन एकाडेमीकै प्रकृति राई। कबड्डी खेलमा छात्रतर्फ बेस्ट क्याचर मोडर्न इङ्ग्लिस स्कुलका विरोज तामाङ। त्यस्तै गरी बेस्ट रेडर छात्रतर्फ मिनर्वा इङ्ग्लिस स्कुलका न्युजल किलम्बु। तेक्वान्डो खेलमा छात्रतर्फ उदयमान खेलाडी नवीन आधारभूत विद्यालयका एरोन चौधरी, एरोन चौधरी। त्यस्तै गरी तेक्वान्डो खेलमा छात्रातर्फ उदयमान खेलाडी मोडर्न इङ्ग्लिस स्कुलका सायरा भण्डारी, सायरा भण्डारी। बुद्धिजाल खेलमा छात्रातर्फ उदयमान खेलाडी सामुदायिक इङ्ग्लिस स्कुलका क्रिस्टिना घटुवा, क्रिस्टिना घटुवा। त्यस्तै गरी छात्रतर्फ बुद्धिजाल खेलमा उदयमान खेलाडी नवीन आधारभूत विद्यालयका रोनियन चिकमन्जार। कसिमला ब्यामा छात्रतर्फ उदयमान खेलाडी the rising English स्कुलका रायन शाक्य, रायन शाक्य। त्यस्तै गरी छात्रातर्फ उदयमान खेलाडी श्री ब्रह्मायणी आधारभूत विद्यालयका अस्मिता कुमारी शाह, अस्मिता कुमारी शाह। बाघचाल प्रतियोगितामा उदयमान खेलाडी छात्रतर्फ खोपरिङ इङ्ग्लिस एकाडेमीका प्रचित राजचल, प्रचित राजचल। खेलकुद प्रतियोगितामा सहभागी सबै विद्यालयहरूलाई खेलकुद सामग्री वितरण गर्ने कार्यक्रम अझै बाँकी नै छ। त्यसैले सबैजना धैर्यतापूर्वक रहनु हुन अनुरोध गर्दछु। अहिले बाघचाल प्रतियोगितामा छात्रतर्फ उदयमान खेलाडी खोपरिङ इङ्ग्लिस एकाडेमीका प्रचित राजचल। त्यस्तै गरी छात्रातर्फ उदयमान खेलाडी लर्नर्स इङ्ग्लिस स्कुलका निभा प्रजापति। अब एथलेटिक्समा उदयमान खेलाडी छात्रतर्फ शान्तिनिकेतन माविका अनिल तामाङ, अनिल तामाङ। त्यस्तै गरी छात्रातर्फ उदयमान खेलाडी जेसिस माविका सिल्वी नागा। फुटबल खेलमा उत्कृष्ट खेलाडी राजश्री जनक गुरुकुलबाट अल्विन लिम्बू, अल्विन लिम्बू। त्यस्तै गरी उत्कृष्ट डिफेन्डर राजश्री गुरुकुलकै आदित्य बस्नेत, आदित्य बस्नेत। उत्कृष्ट फरवार्ड माउन्ट भ्याली इङ्ग्लिस स्कुलका क्रिस्टल बनमाला। त्यस्तै गरी उत्कृष्ट मिडफिल्डर साइनिङ स्टुडेन्ट्स एकाडेमीका दिवेश तामाङ। उत्कृष्ट गोलकिपर बागेश्वरी माविका पूजन यङ्गोजु। ब्याडमिन्टन खेलमा उदयमान खेलाडी बासु माविबाट सुमन तामाङ। अर्का उदयमान खेलाडी नवीन आधारभूत विद्यालयबाट आशा लक्ष्मी दुवाल। जिम्नास्टिक खेलमा उदयमान खेलाडी प्रभात इङ्ग्लिस स्कुलबाट यमन सुवाल, यमन सुवाल। अर्का उदयमान खेलाडी बाल विकास इङ्ग्लिस स्कुलबाट सुरभि श्रेष्ठ। कराते खेलमा उदयमान खेलाडी बागेश्वरी माविबाट कुशल थापा।
थापा। त्यस्तै गरी अर्का उदयमान खेलाडी डेमोस इङ्ग्लिस स्कुलबाट जेनी तामाङ। खोखो खेलमा छात्रतर्फ उदयमान खेलाडी वाइजल्यान्ड इङ्ग्लिस स्कुलबाट युनिक राजचल, वाइजल्यान्ड इङ्ग्लिस स्कुलबाट युनिक राजचल। त्यसै गरी छात्रातर्फ उदयमान खेलाडी बागेश्वरी माविबाट दिया लाखाजु, दिया लाखाजु। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मङ्सिर 25 गतेदेखि भएका सबै खेलहरूमा सहभागी विद्यालयहरूलाई नगरपालिकाको तर्फबाट खेल सामग्री हस्तान्तरण गर्दैछौँ। म भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई खेल सामग्री वितरणका निम्ति अनुरोध गर्दछु। स्कुलहरूलाई क्रमशः निमन्त्रणा गर्दछु। सुरुमा आदर्श आजाद मावि, आदर्श आजाद माविका टिचर अथवा विद्यार्थी प्रतिनिधिलाई खेल सामग्री ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। आदर्श आजाद मावि। यसपछि बागेश्वरी मावि, बागेश्वरी मावि। भर्खरै सम्पन्न भलिबल खेललाई सुचारू रूपमा सम्पन्न गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण अफिसियल्सहरूको धन्यवाद पत्र एकमुष्ट रूपमा ग्रहण गर्न सुजन बासीलाई विनम्र अनुरोध गर्दछु। भलिबल रेफ्री सुजन बासी। खेल सामग्री फेरि पनि हामी वितरण गर्दैछौँ। बाल मन्दिर आधारभूत विद्यालय, बाल मन्दिर आधारभूत विद्यालय, त्यस्तै गरी बाल सेवक आधारभूत विद्यालय, बाल सेवक आधारभूत विद्यालय। अहिले बाल सेवकको म्याम आउँदै हुनुहुन्छ। बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुल, बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुल, वरदायिनी आधारभूत विद्यालय, वरदायिनी आधारभूत विद्यालय, बासु माध्यमिक विद्यालय, बासु माध्यमिक विद्यालय, भक्तपुर modern English secondary school. Volleyball खेल सुचारू रूपमा सञ्चालन गर्नुहुने रेफ्री सुजन बासीज्यूलाई एकमुष्ट रूपमा प्रशंसा पत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। भक्तपुर modern English school, Rhombus secondary school, Rhombus, Bharatiya आधारभूत विद्यालय, भारतीय आधारभूत विद्यालय, भीम आदर्श आधारभूत विद्यालय, भीम आदर्शको म्याम आउँदै हुनुहुन्छ। भीम आदर्श आधारभूत विद्यालय, ब्रह्मचारिणी आधारभूत विद्यालय, ब्रह्मचारिणीको म्याम पनि आउँदै हुनुहुन्छ। ब्रह्मचारिणी आधारभूत विद्यालय, ब्रह्मायणी आधारभूत विद्यालय, ब्रह्मायणी आधारभूत विद्यालय, Bright Star English Secondary School, Bright Star English Secondary School, Chandeshwari आधारभूत विद्यालय, चण्डेश्वरी आधारभूत विद्यालय, Creative English School, Creative English School, Dattatreya आधारभूत विद्यालय, Demos English School, Demos English School, Diola आधारभूत विद्यालय, द्योला आधारभूत विद्यालय, Everest English School, Everest English School. अहिले द्योलाको सर आउँदै हुनुहुन्छ, त्यसपछि एभरेस्ट इङ्ग्लिस स्कुल। गणेश माध्यमिक विद्यालय, गणेश माध्यमिक विद्यालय, Genuine English School, Glitter Future Secondary School, Glitter Future Secondary School, Global Life School, Global Life School, Golden Gate English Secondary School, Golden Gate English Secondary School, Gyan Vijay आधारभूत विद्यालय। अहिले गोल्डन गेटका विद्यार्थी बहिनीहरू आउँदै हुनुहुन्छ। ज्ञान विजय आधारभूत विद्यालय, Gyan Tara English School, Gyan Tara English School, Hansbahini आधारभूत विद्यालय, Himalayan English Secondary School, Himalayan English Secondary School, Himalayan Glory English Secondary School, Himalayan Glory English Secondary School, Holy Garden English School, Jagriti माध्यमिक विद्यालय, जनसेवा आधारभूत विद्यालय, जेसिस इङ्ग्लिस सेकेन्डरी स्कुल, ख्वप माध्यमिक विद्यालय, Khopring English Academy, Learners Academy, Lisa English Secondary School, Lisa English Secondary School, Little World English School, Mahendra आधारभूत विद्यालय, महेन्द्र आधारभूत विद्यालय, महेन्द्र विद्याश्रम, महेन्द्र विद्याश्रम, मनोकामना इङ्ग्लिस स्कुल, मेधा माध्यमिक विद्यालय, मेधा माध्यमिक विद्यालय, Minerva English अहिले मेधाको टिचर आउँदै हुनुहुन्छ। त्यसपछि Minerva English School, Mount Valley English School, नवीन आधारभूत विद्यालय, Nicholson English Secondary School, Nyatapolo Secondary School, Nyatapolo Secondary School, Oxford Practical School, Oxford Practical Secondary School, Padma Mavi, अहिले अक्सफोर्ड प्र्याक्टिकल स्कुल, पद्म माध्यमिक विद्यालय, Paragon Academy, Paragon Academy, Prabhat English Secondary School, Proxima International Academy, Rajashree Gurukul, Sacred Heart Academy, Sacred Heart Academy, Samaj Sewa Institute आधारभूत विद्यालय, समाज सेवा इन्स्टिच्युट आधारभूत विद्यालय, समाज सुधार माध्यमिक विद्यालय, समता शिक्षा निकेतन सेकेन्डरी स्कुल, सामुदायिक इङ्ग्लिस स्कुल, सन्तति आधारभूत विद्यालय, सरस्वती विद्यागृह मावि, सरस्वती विद्यागृह मावि, शान्ति निकेतन माध्यमिक विद्यालय, शान्ति निकेतन माध्यमिक विद्यालय, शारदा आधारभूत विद्यालय, शारदा आधारभूत विद्यालय, शारदा माध्यमिक विद्यालय, शारदा माध्यमिक विद्यालय। अहिले शारदाको आउँदै हुनुहुन्छ। Shining Students Academy, Shining Students Academy, Suryoday Secondary School, Suryoday Secondary School, Sunshine National School, Sunshine National School, Suryavinayak English Secondary School, Suryavinayak English Secondary School, Tara Madhyamik Vidyalaya, Tara Madhyamik Vidyalaya, The Rising Secondary School, The Rising Secondary School, Uday Adharbhut Vidyalaya, Vidya Arjan Secondary School, Vidya Arjan Secondary School, Vidya Vikas boarding secondary school, Vidya Vikas Vidyarthi Niketan Madhyamik Vidyalaya, Wisdom secondary school, Wisdom English school, Wisdom English school, Wiseland secondary school, Wiseland secondary school, Shri Adharbhut Vidyalaya. मैले नाम लिँदै गर्दा कुनै स्कुलको नाम छुटेको छ भने क्षमा चाहन्छु। कृपया सम्पर्कको निम्ति अनुरोध गर्दछु। सम्पर्कको निम्ति अनुरोध गर्दछु। East Point Academy, Siddhi Sharada Adharbhut Vidyalaya, Siddhi Sharada Adharbhut Vidyalaya. अरू कुनै स्कुल छुटेको छ भने Pravesh academy, Pravesh academy, Pravesh academy. धेरै धेरै धन्यवाद दिन चाहन्छु। सैनिक आवासीय विद्यालय, सैनिक आवासीय विद्यालय। धेरै धेरै धन्यवाद।
सहभागीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र विजयी सम्पूर्ण विद्यालय खेलाडीहरूलाई बधाई दिँदै आजको यस समापन कार्यक्रम र खेल महोत्सव सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।